चाहिँ दाजुहरू जस्तै भलक्कार बन्ने मन छ।
आमा बाबालाई चाहिँ किन हेर्ने?
किनकि आपा आमा हामीलाई जन्म दिएको, त्यसैले हामीलाई सानोमा हेर्नु भएकोमा अनि बोकेर डुलाउनु भएको बेलामा विदेशमा धेरै दुःख पर्छ। अरू चाहिँ कारण हाम्रो बाबुआमाले चाहिँ 22 दिन सिस्नु मात्रै खाएर हुर्काएको हामीलाई काखमा राखेर।
माथि चखिया बस्यो, त्यसपछि चखिया बसेर आएपछि खासै स्कुल जाने पनि मन गरेन भाइ, कान्छा भाइ चाहिँ। हामी दुःख बुझिन्छ दाइहरूको, आर्मी पुलिसतिर जागिर खाँदा पनि हुन्छ होला नि त।
हुन्छ। अब आफूले अरूलाई किन देखाउनु, आफूले गरेको त्यस्तोहरूसँग त आफू लाग्नु नै भएन नि, आफूलाई पनि हानिकारक हुन्छ त्यो खायो भने त।
त्यो चुरोट खाने पैसाले बरु अरू केही किन्नु।
पछि भलक बनाएर भएन भने त्यही सुँगुर पाल्ने इच्छा छ।
सुँगुर पाल्ने मन छ।
हजुर।
अनि खेती किसानहरू गर्नु चाहिँ मन छ कि छैन?
त्यो पनि छ अलिअलि। अब बाबाआमाको बिराहरू त थाम्नु पर्यो। कोदोहरू रोप्ने, रोप्दाखेरि मकै बारी खन्ने।
पछि पछि बिस्तारै बनाउला। अनि सेपरेटमा चाहिँ भिडियोहरू बनाएर हजुरहरूसम्म आउने नै छ। यो चाहिँ अलिकति यताउता हल्लाखल्लाले गर्दाखेरि भिडियोहरू राम्रो भएको छ छैन हजुरहरूले नै कमेन्ट गर्नुहोला। हाम्रो भिडियोमा के भन्न चाहन्छौ त?
लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू।
अहिले कतिको दुःखहरू हुँदैछ त तिमीलाई काम गर्नु?
दुःख त्यस्तै अलिअलि।
हिउँदमा राम्रो कि बर्खामा राम्रो हुन्छ तिमीलाई चाहिँ?
मलाई त हिउँदमै राम्रो।
देवधामहरू कतिको जानु मन लाग्छ?
मन लाग्छ अलिअलि।
दिक्तेल चाहिँ कस्तो लाग्यो त?
दिक्तेल राम्रै लाग्यो। आँपहरू, फलफुल।
आँपहरू, फलफुल खाइन्छ।
हजुर।
चिप्ले किरा कतिको मनपर्छ?
चिप्ले किरा मनपर्छ। अन्डा, चिप्ले किराको अन्डा मनपर्छ। यो पनि भिडियो आउँदैछ हजुरहरू सामु। के कस्तो भिडियो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, म यति नै भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई स्वागत छ हाम्रो यस नेपालीको कथा च्यानलमा। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ। आजको भिडियो चाहिँ हजुरहरू सामु कस्तो ल्याएको छु भने मेरो भाइसँग थोरै कुराकानी गरेको भिडियोहरू ल्याएको छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नुहोला। अनि भिडियो कस्तो के कस्तो हुनेछ तपाईँहरूले कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। हिजो पनि मैले आमासँगको भिडियोहरू लगाएको छु, तपाईँहरू सामु आइपुग्यो पनि होला सायद। आइपुग्यो भने तपाईँहरूले के कस्तो छ प्रतिक्रिया दिनु होला। आमासँगको भिडियोहरू थोरै दुःख सुखको कुराहरू गरेर लगाएको थिएँ भिडियोमा। तपाईँहरूले हेर्नुभयो होला, कतिजना दाजु भाइ दिदी बहिनीहरूले हेर्नु भइसक्यो होला तपाईँहरूले। फेरि त्यो नमिलेको खण्डमा कस्तो के कस्तो हुनेछ फेरि तपाईँहरूले त्यो पनि कमेन्ट गरिदिनु होला। हामी फेरि त्योभन्दा राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छौँ। मेरो आमाले कसरी हामीलाई हुर्काएको रहेछ भन्ने कुराहरू तपाईँहरूले बुझिसक्नुभयो होला। कति साथीहरूले चाहिँ हेरिसक्नुभयो होला, कतिको आमाहरू त्यस्तो हुनुहुन्छ होला हाम्रो जस्तै। कति साथीहरूले त कमेन्टमा देखेको थिएँ मैले, आमालाई हेरेर त आमाको याद आयो भन्ने कुराहरू पनि गर्नु भइरहेको थियो कतिजनाले। तपाईँहरूको आमाहरू पनि त्यस्तै हुनुहुन्छ होला। हाम्रो आमालाई हेरेर माया गरिदिनु भयो, त्यसको लागि म खुसी छु। अनि यस्तै यस्तै भिडियोहरू अझै पनि म ल्याउँछु। आज चाहिँ म भाइसँगको कुराकानीहरू गर्नु गइराखेको छु। तपाईँहरूले मजाले हेरिदिनु होला, कमेन्ट राम्रो राम्रो गरिदिनु होला। हाम्रो भाइसँगको भिडियोलाई योभन्दा अझै भिडियोहरू अझै म ल्याउने कोसिस गर्छु हजुरहरू सामु। तर तपाईँहरूले चाहिँ भिडियो हेर्नु नछुटाउनु होला। अनि म थोरै भाइको परिचय लिन्छु। म भाइको परिचय देऊ न।
मेरो नाम मणितम, अहिले 15 वर्ष पुगेँ।
15 वर्ष पुगिसक्यो भाइ चाहिँ। अनि 15 वर्ष पुग्यो। अनि भाइ अहिले कति क्लासमा पढ्दैछ?
म 9मा।
अहिले 9मा गएको छ भाइ चाहिँ। अनि पढ्ने विचार छ छैन त?
छ।
कतिसम्म पढ्ने मन छ?
10-12 त्यस्तै।
12 सम्म।
हजुर।
12 सम्म पढ्ने अनि पढेर के गर्ने विचार छ? विदेश जाने कि गाउँमा के गर्ने मन छ?
गाउँमै विचार चाहिँ गर्ने मन छ।
अलिक साह्रो
यस्तै दाजुहरू जस्तै भलक्कार बन्ने मन छ।
भलक्कर बन्ने मन छ। अनि भलक्कर बनेर अनि के गर्ने त?
सबै मान्छेलाई चिन्नु छ।
सबै मान्छेसँग सबै मान्छेको अगाडि चिन्ने। अनि त्यसपछि अनि भलक बनाएर अनि पैसा कमाएर सबभन्दा पहिला कसलाई हेर्ने?
आमा आप्पालाई,
आमा आप्पालाई। आमा आप्पालाई चाहिँ किन हेर्ने?
किनकि आपा आमा हामीलाई जन्म दिएको त्यसैले।
जन्म दिएको त्यसैले चाहिँ अब आमालाई हेर्ने।
हजुर।
अनि बाबुआमालाई के भन्न चाहन्छस् त?
बाबुआमाहरूलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। किन धन्यवाद चाहिँ?
हामीलाई 9 महिना कोखमा राखेर जन्म दिएकोमा र काखमा हुर्काएकोमा धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। अनि हामीलाई चाहिँ के भन्न चाहन्छौ त?
हामीलाई सानोमा हेर्नुभएकोमा अनि बोकेर डुलाउनु भएको बेलामा, आमाहरू नभ्याएको बेलामा हामीलाई बोकेर डुलाएकोमा धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्न चाहन्छौ हामीलाई पनि, त्यसको लागि खुसी लाग्यो। अनि सबैभन्दा धेरै माया बाबुआमा पछि कसको लाग्छ घरमा चाहिँ?
दाजुहरूको।
दाजु सबैजनाको कि एकजनाको मात्र?
सबैजना।
सबैजनाको।
अनि दाजुहरू एउटा मात्रै भन्नु मिल्दैन नि त, सबै दाजुहरूलाई उति नै माया गर्नु पर्यो, भाइलाई पनि उति नै माया गर्छ।
ठिक छ, तिमीले सबैलाई माया गर्छौ। अनि त्यसो भए अब पछिको बारेमा चाहिँ भलक बनाउने, भलकर बनाउने बन्ने मन छ तिमीलाई?
हजुर।
धेरै पढेर 12सम्म पढ्ने अनि भलक बनाउने,
हजुर, भलक बनाउने, आमा आप्पाहरूलाई हेर्ने।
आमा आप्पालाई हेर्ने। अनि त्यसपछि अनि भलकबाट पनि भएन भने चाहिँ के गर्ने विचार छ?
भलकबाट भएन भने अब सोच्नुपर्छ त्यतिखेरै।
के विदेश जाने मन छ कि गाउँघरमै गर्ने मन छ?
गाउँघरमै गर्ने मन छ।
गाउँघरमै गर्ने मन छ।
हजुर।
त्यसो भएदेखि अनि विदेश जाँदा पनि त हुन्छ नि त, गाउँघरमा नगर्दा हुँदैन?
हुनु त हुन्छ।
गाउँघरमा भनेको अब पैसा हुँदैन खासै, विदेशमा भए त अब हुन्छ नि त पैसा।
विदेशमा धेरै दुःख पर्छ गर्नु चाहिँ, तर गाउँघरमै गर्नु चाहिँ गरेको राम्रो।
गाउँघरमै गरेको राम्रो।
हजुर।
गाउँघरमै के गरेर देखाउने मन छ?
हजुर।
गाउँघरमै गर्ने, गाउँघरमै के गर्ने मन छ त्यसो भए भाइलाई चाहिँ। अनि गाउँघरको मान्छेहरूलाई अनि के गरेर देखाउने मन छ त? भला गरेरै देखाउने मन छ?
हजुर, भलक्कर गरेरै मन छ बनाउने देखाउने चाहिँ गाउँघरकोलाई।
त्यसो भए बाबुआमाहरूलाई धन्यवाद दिन्छु। के कारणमा? अनि अरू पनि होला नि त कारणहरू।
अरू चाहिँ कारण हाम्रो बाबुआमाले चाहिँ 22 दिन सिस्नु मात्रै खाएर हुर्काएको हामीलाई काखमा राखेर दुध चुसाएर, अनि त्यही भन्न चाहन्छु। अनि आपाहरू बेल्टर गएको बोक्नु, अनि दाजु पनि आपा सँगसँगै 12 वर्षदेखि बेल्टर नुन बोक्नु जानुभएको।
दाजुहरू जानुभयो, हामीलाई हुर्काउनु भयो, हामी अहिले यत्रो यत्रो भइसक्यौँ, तर दाजुहरूले जति हामीले दुःख पाएको छैन भनौँ न दुःख चाहिँ। अनि कान्छा भाइ पनि छ, कान्छा भाइ पनि यत्रो हामीभन्दा ठुलो भइसक्यो कान्छा भाइ चाहिँ अहिले। साथीहरू, भाइको कुराकानीहरू हजुरहरूले सुनिसक्नुभयो। पछि अब 12सम्म पढेर चाहिँ भलकर बन्ने मन छ रहेछ। अहिले चाहिँ भाइ 9मा पढ्दैछ। भाइ अहिले यसपालि चाहिँ स्कुल किन हो माथि चखिया बस्यो, त्यसपछि चखिया बसेर आएपछि खासै स्कुल जाने पनि मन गरेन।
भाइ कान्छा भाइ चाहिँ साथीहरू। अनि त्यही भएर अहिले गएन पनि, अब आगोदेखि जान्छ होला स्कुल चाहिँ। हामी जस्तै भलकार बनेर बाबुआमालाई हेर्ने मन रहेछ साथीहरू।
हजुर।
अनि आमाहरूको कथा कहानीहरू हजुरहरूले कतिले सुनिसक्नु होला। 22 दिनसम्म नुन बिनाको सिस्नु खाएर बसेर हामीलाई हुर्काउनु भएको आमाहरूले चाहिँ, बाबुआमाहरूले चाहिँ साथीहरू। अनि मेरो साइला भाइ पनि माथि किन बस्यो भन्नुहुन्छ भने हाम्रो खासै धेरै बारी पनि छैन, त्यही भएर अर्काको बारीमा चाहिँ सबै अँध्यामै बसेको छ साथीहरू। अनि हजुरहरूले हेरिदिनुहुन्छ भिडियो, खुसी लाग्छ साथीहरू। अब हेरिदिनुहोस् यसै गरी तपाईँहरू सामु हामी भिडियो ल्याउने नै छौँ। अनि भाइको कुराकानीहरू तपाईँहरूले सुन्दैछ, म भाइलाई अझै सोध्दै सोध्दै जाँदैछु अब के गर्ने कसो गर्ने दुःखको कुराहरू छ साथीहरू हाम्रो घरभित्र चाहिँ। अनि कति अब कतिपय साथीहरूले चाहिँ हामीलाई कति धेरै मिलेको भन्नुहुन्छ कमेन्टतिर, तर हामी मिल्छौँ पनि। अनि त्यति नै धेरै हामी बाबुआमालाई माया गरिन्छ, दाजुभाइ दिदीबहिनीहरूसँग त्यति नै हामी मिलिन्छ। अहिलेसम्म त्यस्तो त तर म बाजाबाज भएको छैन दाजुहरूसँग पनि हाम्रो, किनभने हामी पनि दुःख पाएर हुर्केको मान्छे हो। हामी दुःख बुझिन्छ दाईहरूको, दिदीहरूको, सबैको, आमा बाउको, यसरी हुर्केको साथीहरू हामी चाहिँ। अनि अहिलेसम्म अब दाजुभाइहरूसँग पनि बाजाबाज भएको छैन, राम्रोसँग हुर्केको छौँ हामी, राम्रो मिलिन्छ। अहिले चाहिँ हामी भाइले पनि बुहारी ल्याउनु भयो, दाजुले पनि भाउजू ल्याउनु भयो, मैले पनि बिहे गरेँ। त्यो कारणले गर्दा चाहिँ अब साथीहरू हामी चाहिँ अहिले फाल्टो फाल्टै नै बसेको छौँ। तर त्यो बाजाबाज गरेर जुधेर चाहिँ होइन, हाम्रो सल्लाह साथले चाहिँ राम्रो सम्बन्ध भएको बेला चाहिँ हामी राम्रै गरेर अहिले फाल्टो फाल्टै बस्नुपर्छ। पछि अर्काको छोरी चेली ल्याएको छौँ हामीले पनि, पछिको चाहिँ झैँ झगडा भएर छुट्टिनु भन्दाखेरि पनि अहिले चाहिँ राम्रो भएर हामी अलिक फाल्टो फाल्टै बसौँ, सबैसँग अब राम्रो हौँ भनेर चाहिँ बरु सहयोग गरौँ भनेर हामी फाल्टो फाल्टै बसेको छौँ। भाइको भिडियो हेर्नुभएको होला कति साथीहरूले चाहिँ, भाइको भिडियोमा पनि राम्रो कमेन्ट गर्नुभएको छ तपाईँहरूले, धेरै धेरै त्यसको लागि धन्यवाद भन्न चाहन्छु मेरो भाइलाई सपोर्ट दिनुभएकोमा। अनि मेरो पनि भिडियोहरू म पनि बनाउन थालिरहेको छु, तपाईँहरूले एकदम राम्रो साथले चाहिँ लाइक कमेन्टहरू सब्सक्राइब सेयरहरू चाहिँ गर्नुहोला। राम्रोसँग हामी भिडियोहरू बनाउनेछौँ। अनि यस्तै यस्तै कथाहरू म अझै पनि ल्याउँछु मेरो नेपालीको कथा च्यानलमा चाहिँ ल्याउने गर्छु तपाईँहरू सामु, तपाईँहरूले हेरेर माया गरिदिनु होला। अनि मेरो भाइसँग पनि कुराकानी हुँदैछ हाम्रो, भाइसँगको कुराकानीहरू तपाईँहरूले के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, कस्तो के हुनेछ भाइलाई के गर्दा चाहिँ हुन्छ भन्ने कुराहरूमा तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्। भाइ त्यही अनुसारले चल्छ अनि भाइले पनि हजुरहरूको कुराहरू पनि मान्ने गर्छ। पछि हामी जस्तै भलकर बन्छु भन्दैछ, भलकहरू बनाउने भन्दैछ। अब भाइले चाहिँ 12 क्लास पढेपछि भाइले बनाउँछ नै होला पक्कै पनि। पछि तपाईँहरू सामु आइपुग्छ भाइको भिडियोहरू पनि तपाईँहरूले हेरेर चाहिँ मन पराइदिनु होला। हामीलाई मन पराए जस्तो, मेरो बाबुआमालाई मन पराए जस्तो चाहिँ तपाईँहरूले पनि भाइको भिडियोहरूलाई मन पराइदिनु होला। म चाहिँ अहिले भाइसँग कुराकानी गर्छु पछिको बारेमा के के गर्नेहरू।
अरू त त्यही हो, भलाकार बनाउने अनि होइन भने यतै गर्ने अनि विदेश जाने।
विदेश जाने, अनि विदेश जाने भएन भने अनि 12 सम्म पढेर आर्मी पुलिसतिर जागिर खाँदा पनि हुन्छ होला नि त।
हुन्छ।
अनि त्यसमा चाहिँ केही सोचहरू बनाएको छ कि छैन?
अहिले अलिक बनाएको छैन, अब बनाउनुपर्छ बिस्तारै।
बनाउनु राम्रोसँग पढेर चाहिँ पुलिसमा भए पनि आर्मीमा भए पनि जागिर खाँदा हुन्छ, जागिर खानु नभए सकिन्छ भने।
अब खानुपर्छ बिस्तारै। अहिले चाहिँ सोच बनाइसकेको छैन। अब त्यस्तै 9, 10 भएपछि चाहिँ सोच बनाइनुपर्छ। अब केमा आर्मी पुलिस केमा लाग्ने त्यतिखेर चाहिँ बनाउनुपर्छ।
पैसा कमाउनुकै लागि त धेरै पढ्नु अनि जागिर खाँदा पनि त हुन्छ नि, मास्टर बनिँदा हुन्छ होला नि त, कि सकिँदैन?
अन्त हुन्छ। त्यो चाहिँ खोइ अलिक सकिँदैन होला।
सकिँदैन जस्तो लाग्छ।
हजुर।
अनि मिहिनेत गर भन्ने नसक्ने कुरा केही पनि छैन नि त, मिहिनेत गर्नु पर्यो।
हजुर, मिहिनेत चाहिँ गर्नु पऱ्यो, जे पनि सकिन्छ मिहिनेत गरेपछि त।
मिहिनेत गरेपछि सकिन्छ, सक्नु पर्यो। अरूको लागि अरूको अगाडि गरेर खानु पर्यो। अरूले चाहिँ ओहो यसले त यस्तो गर्यो भन्ने होस् न, अरूको लागि भन्दा पनि आफ्नो लागि हेर्ने हो। आफूले चाहिँ के गर्दा चाहिँ मैले हुन्छ, के गर्न सक्छु भन्ने कुरा चाहिँ आफूले सोच्नु पर्यो।
हजुर, अब आफूले अरूलाई किन देखाउनु, आफूले गरेको आफू गर्ने हो, अरूलाई देखाउनु त भएन नि।
देखाउनु त पर्छ त अनि आफूले अरूले गरेको भन्दा पनि आफूले गरेको गर्ने त अरूलाई देखाउने हो, आफूले यस्तो यस्तो गर्छु भनेर। त्यति गरेन भने त मान्छेको त्यति एक भएन भने त जिन्दगीमा केही पनि गर्नु सकिँदैन त।
हजुर।
त्यो गर्नुपर्छ। अनि राम्रो गर्नुपर्छ जिन्दगीमा, सोचहरू त्यस्तो नराम्रो केही गर्नु हुँदैन। एकदम राम्रो मान्छेहरूसँग राम्रो हुने, राम्रो सम्बन्ध लिनुपर्छ साथीभाइहरूसँग पनि। त्यो जाँड रक्सी चुरोट बिडी खानेहरूसँग, गाँजाहरू खानेसँग हिँड्नुभन्दा पनि जाँड रक्सीहरू नखानेसँग चाहिँ हिँड्नुपर्छ।
राम्रोहरू त्यस्तोहरूसँग त आफू लाग्नु नै भएन नि, आफू बिग्रिहालिन्छ त्यस्तो भयो भने। बरु राम्रो रक्सी नखानेहरूसँग हिँड्यो भने चाहिँ हुन्छ अलिक।
अनि त्यस्तोसँग हिँड्नु हुँदैन। अनि पछि अहिले त बिहे गरेको छैनस्, पछि बिहे गरिसकेपछि तैँले त्यस्तो अब खानु थालिस् भने, सिकिस् भने पछिको बारेमा पनि नराम्रो हुन्छ। अर्काको छोरीचेली ल्याउँछौ, अर्काको छोरीचेली ल्याइसकेपछि नराम्रो सोच्छ, मन पराउँदैन अहिलेको छोरीचेलीहरूले। पछि अब तँलाई यस्तो उस्तो भन्ने हुन्छ। त्यही भएर त्यो लागु पदार्थतिर चाहिँ लाग्नु भएन।
हजुर।
आफूले पहिले नै सोच्ने हो।
आफूलाई पनि हानिकारक हुन्छ त्यो खायो भने त। सुर्तीहरू खायो भने, चुरोटहरू गाँजाहरू खायो भने त आफैलाई हानिकारक हुन्छ नि, त्यही भएर खानु भएन।
त्यस्तो खानु हुँदैन। कि खाने मन छ त्यस्तोहरू?
छैन मलाई त त्यस्तो।
अनि त्यसले चाहिँ के के असर गर्छ जस्तो लाग्छ?
फोक्सोहरू मुटुहरू असर गर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि रिगटहरू चलाउँछ होला जस्तो लाग्छ।
कहिले खाएको छ कि छैन?
छैन कहिले खाएको।
खाएको छैन।
हजुर, यत्रो भयो कहिले खाएको छैन, चुरोटहरू जाँड रक्सीहरू केही खाएको छैन। यत्रो भयो, यत्रो भइसक्यो खाएकै छैन।
गन्ध, अरूले खाएको गन्ध आएको छ कि छैन?
गन्ध चाहिँ आएको छ, तर गन्ध पनि मन पर्दैन मलाई चाहिँ।
मन पर्दैन।
हजुर।
त्यो नखानै राम्रो। त्यस्तो खानु हुँदैन। त्यस्तो बाटो टाढै भएर बस्नु राम्रो। त्यस्तो खानुभन्दा नखानु राम्रो। त्यस्तो खाएपछि काम लागिँदैन, पैसाहरू कमाएको पनि बच्दैन।
हजुर।
पैसा किन कमाउनु नभए, पैसा नकमाए भइहाल्यो नि, त्यो खाने हो भने त।
हजुर।
त्यसकै लागि काम गर्ने, त्यसकै लागि चाहिँ ल मलाई त अब चुरोट सकिएछ, म काम गर्छु खानुकै लागि भए, त्यही चुरोटकै लागि भए पनि भन्ने होइन क्या। त्यो चाहिँ नखानै राम्रो। त्यो चुरोट खाने पैसाले बरु अरू केही किन्नु, केही खानु।
त्यो चुरोट खाने साथीहरूसँग हिँड्यो भने अब पनि त्यही सङ्गत भएर त्यही खाइन्छ के, त्यही भएर उसँग हिँड्नु हुँदैन। नखानुको लागि चाहिँ खाने मान्छेलाई ऊ जाँगर चलेको छ भने चाहिँ खाँदा खानु हिँड्दा हुन्छ उसँग सङ्गत गर्नुपर्छ। त्यो खानु ऊ गरेको छैन भने चाहिँ नहिँड्दा पनि हुन्छ उसँग, आफैलाई हानिकारक हुन्छ।
हानिकारक हुन्छ। आफैलाई लागु पदार्थतिर लम्किनु हुँदैन, त्योबाट टाढै बस्नुपर्छ।
हजुर।
अनि सुँगुरहरू पाल्नु मन लाग्छ लाग्दैन?
लाग्छ सुँगुरहरू पाल्नु, पछि भ्लग बनाएर भएन भने त्यही सुँगुर पाल्ने इच्छा छ।
सुँगुर पाल्ने मन छ।
हजुर।
अनि सुँगुरहरूले पनि भएन भने?
सुँगुरहरूले भएन भने विदेशतिर जानुपर्छ।
विदेशै जानु।
हजुर।
विदेश जानुपर्छ। सानै उमेरबाट सानैदेखि केही गर्नु सकियो भने, केही गरियो भने पछि ठुलो भएर चाहिँ केही गर्नु सकिन्छ। हाम्रो जस्तो अवस्था हुँदैन।
हजुर।
अहिले बाबुआमाको अवस्थाहरू पनि थाहै छ, कसरी हुर्कायो के गर्यो भन्ने कुराहरू। त्यही भएर राम्रो गर्नुपर्छ। अनि खेती किसानहरू गर्नु चाहिँ मन छ कि छैन?
त्यो पनि छ अलिअलि। अब बाबुआमाको बिराहरू त थाम्नु पर्यो। त्यो उहरूले पनि खेतीपाती गरेर पनि त्यो पनि छ मन चाहिँ।
मन चाहिँ छ।
हजुर।
अनि खेती किसानहरू गर्दाखेरि अनि कृषितिर लाग्दा पनि हुन्छ त?
हुन्छ।
कृषिमा बोट बिरुवाहरू लाउनु, फलफुलहरू लाउनु।
हजुर।
कृषिबारे केही थाहा छ छैन?
त्यो त अलिक थाहा छैन मलाई त।
कृषिबारेमा?
हजुर।
अलैँचीहरू?
अलैँचीहरूमा चाहिँ थाहा छ।
अलैँचीहरूमा के के गर्नुपर्छ?
अलैँचीहरूमा चाहिँ त्यही गोड्ने अनि बुढो बोटहरू काट्ने टिप्ने त्यति हो, अनि छोडाउने बेच्ने।
छोडाउने बेच्ने।
सुकाउने।
सुकाउँदा के गर्नुपर्छ?
सुकाउँदा तल आगो फुक्ने अनि माथि उहरू चित्राहरू जस्तो मसिनोले ओछ्यायो अनि माथिबाट चलाएको चलाएको गर्नु भइहाल्छ अनि सुक्छ।
सुक्छ। अलैँचीमा थाहा छ। अनि कोदोहरू रोप्दाखेरि कसो गर्नुपर्छ थाहा छ छैन?
कोदोहरू रोप्ने, रोप्दाखेरि मकै बारी खन्ने अनि राम्रो पार्ने, झार एउटा ननिकाल्ने। अनि झार निकालिसकेपछि अनि खन्दै खन्दै जान्छ एक उसले बाउसीले, रोपाहरूले रोप्दै रोप्दै ल्याउँछ कोदोको बिउ।
रोप्छ ल्याउँछ। अनि अहिलेसम्ममा साथीहरूसँग कस्तो कस्तो साथीहरूसँग सङ्गत गर्यो?
राम्रै साथीहरू, त्यसो जार रक्सी नखानेहरूसँगै।
हिन्डुल गर्दा पनि त्यस्तैसँग। अनि साथीहरू, भिडियो चाहिँ हामीले बनाउँदैछौँ, तर अलिकति यताउता अब बाहिरको हल्ला खल्लाहरू सुनिराखेको छ। सेपरेटमा भिडियोहरू गर्नु पाएको छैन हामीले चाहिँ। त्यही भएर हल्ला खल्लाले गर्दाखेरि हजुरहरूलाई अलिकति डिस्टर्ब हुन्छ होला। हामीलाई पनि अलिअलि डिस्टर्ब त भइरहेको छ, त्यसको लागि माइन्ड नगरिदिनु होला। गाउँघरमा हो, भिडियो गर्दाखेरि के गर्नु, डिस्टर्ब हुन्छ, हल्ला खल्ला हुन्छ, बाहिरको मान्छे बोल्छ, यताउता कामहरू भइराखेको हुन्छ। सेपरेटमा भिडियो गर्ने उनी ठाउँै छैन अहिले गाउँघरमा चाहिँ। पछि पछि बिस्तारै बनाउँला। अनि सेपरेटमा चाहिँ भिडियोहरू बनाएर हजुरहरूसम्म आउने नै छ। यो चाहिँ अलिकति यताउता हल्ला खल्लाले गर्दाखेरि भिडियोहरू राम्रो भएको छ छैन, हजुरहरूले नै कमेन्ट गर्नुहोला। अनि भाइसँगको कुराकानीहरू हाम्रो हुँदैछ। भाइको कुराकानीहरू मैले सोध्दैछु, के गर्ने मन छ, कसो गर्ने मन छ भन्ने कुराहरू हजुरहरूले हेरिदिनु होला अन्तिमसम्म नै। 15 वर्षको पुग्यो होइन?
हजुर।
अनि कति वर्षमा चाहिँ बिहे गर्ने मन छ त?
त्यो त अहिले सोचेकै छैन।
सोचेकै छैन।
हजुर।
अनि बोल्नु चाहिँ बोलेछ छैन त अनि?
छैन।
कोहीसँग?
छैन।
अनि त्यो चाहिँ कहिले सोच्ने त अनि बिहे गर्ने कुरामा चाहिँ?
अब खोइ कहिले हुन्छ, भाग्यले कहिले हुन्छ तहिले अब हुन्छ नि।
भाग्य भन्दा पनि आफूले पो सोच्ने हो त। अनि काठ काट्ने मिसिनहरू हुन्छ, काठ काट्दा पनि त हुन्छ होला नि त गाउँघरमा।
त्यसले काठ काट्ने मिसिनले त पछि पछि गएर अक्सर अलिक गर्छ होला जस्तो लाग्छ,
अक्सर
किनकि जिउहरू सबै थुरुरु बनाउँछ त्यसले, त्यही भएर
जिउहरू थुरुरु कमाउँछ। अनि हाम्रो भिडियोमा के भन्न चाहन्छौ त?
लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू। माइला दाईको भिडियोमा अनि अन्तिमसम्म हेर्नु होला, यति नै भन्न चाहन्छु।
यति नै भन्न चाहन्छु।
हजुर।
अनि आफ्नो आफन्तहरूले हेरेको हुन्छ यो भिडियो, आफ्नो आफन्तहरूलाई चाहिँ के भन्छ त?
आफ्नो आफन्तहरूलाई पनि धन्यवादै भन्न चाहन्छु।
किन धन्यवाद चाहिँ?
हाम्रो भिडियो हेर्नुभएको छ भने पनि हाम्रो आफन्तहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। चिन्ने नचिन्नेलाई पनि धन्यवाद भन्न चाहन्छु साथीहरू, किनकि सबै हो नि त, त्यसैले धन्यवाद सबैलाई भन्न चाहन्छु।
अनि अहिले कतिको दुःखहरू हुँदैछ त तिमीलाई काम गर्नु?
दुःख त्यस्तै अलिअलि, दाजुहरू जतिको दुःख भाइहरूले गर्दैन नि त अलिक, त्यही भएर अलिक दुःख चाहिँ छैन।
स्कुल जानु राम्रो कि घरमा घाँसपात गर्नु राम्रो, खन्नु जोत्नु राम्रो?
स्कुल जानु पनि यहाँ काम गर्नु पनि दुवै राम्रो।
दुइटै राम्रो। अनि स्कुल जानु मन लाग्छ लाग्दैन त?
लाग्छ,
कतिको?
धेरै त होइन, अलिअलि।
अलिअलि।
हजुर।
अलिअलि लाग्छ। अनि काम गर्नु भन्दा त स्कुल जानु नै राम्रो होला नि।
राम्रो त हो।
अनि हिउँदमा राम्रो कि बर्खामा राम्रो हुन्छ तिमीलाई चाहिँ?
मलाई त हिउँदमै राम्रो।
हिउँदमा किन?
हिउँदमा काम गर्नुपर्छ, बर्खामा त पानी हुन्छ, अलिक अल्छी लाग्छ त्यसैले।
अल्छी लाग्छ।
हजुर।
सिक्सिक लाग्छ।
हजुर।
सिक्सिको कतिको लाग्छ?
सिक्सिको लाग्छ।
लाग्छ।
हजुर।
पानी आयो भने काम गर्नु मन लाग्दैन।
हजुर।
सिक्सिकोले।
सिक्सिको लाग्छ, त्यही भएर काम गर्नै मन लाग्दैन, बसिन्छ।
तिमीलाई हामीसँग कहिलेकाहीँ कतिको रिस उठ्छ कि उठ्दैन?
रिस उठ्दैन।
किन? अनि हामी कहिलेकाहीँ अब कराइन्छ, ओरिन्छ, कामहरू अराइन्छ, यस्तो गर उस्तो गर भनिन्छ, सबैले नै कराइन्छ, रिस उठ्दैन तिमीलाई?
हजुर। सम्झाए जस्तो लाग्छ, रिस त उठ्दैन।
सम्झे जस्तो लाग्छ।
हजुर।
अनि साथीहरू, हामी चाहिँ अहिले भिडियोको अन्तिम अन्तिममा छौँ। भिडियोहरू अब भाइसँग कुराकानीहरू लगभग सकिनु लागिरहेको छ। हजुरहरू सामु भिडियोहरू चाहिँ हामी ल्याउने छौँ। तपाईँहरू हेर्नु चाहिँ एकदम मजाले बस्नुहोला। खासै राम्रो त छैन होला भिडियोहरू, तर तपाईँहरूले हेरेर राम्रो मानिदिनु होला। खासै बोल्नु पनि आउँदैन मलाई चाहिँ, त्यही पनि हल्का प्रयास गर्दैछु बोल्नुको लागि। तपाईँहरूले एकदम हेर्नुहोला। मेरो बोली चाहिँ अलिक अकमकिन्छ, त्यही भएर चाहिँ तपाईँहरू सामु भिडियो चाहिँ अलिक राम्रो चाहिँ आउँछ जस्तो चाहिँ लागेको छैन। त्यही पनि तपाईँहरूले हेरेर माया गरिदिनु होला, त्यसैमा हामी खुसी रहनेछौँ। अनि गाउँघर कतिको डुल्नु मन लाग्छ?
अलिअलि लाग्छ, साथीभाइहरू भेट्नु चाहिँ मन लाग्छ।
अलिअलि। साथीभाइहरू भेट्नु।
हजुर।
अनि साथीभाइहरू भेट्नु मन लाग्छ, साथीभाइहरूसँग बोल्नु बस्नु मन लाग्थ्यो होइन?
हजुर।
अनि साथीभाइहरूसँग चाहिँ कस्तो कस्तो कुराहरू गर्नु मन लाग्छ कि?
त्यस्तै के के कुराहरू।
अनि देवधामहरू कतिको जानु मन लाग्छ?
मन लाग्छ अलिअलि, अलिअलि भन्दा पनि धेरै लाग्छ।
देवधामहरू धेरै नै।
हजुर।
कुन चाहिँ ठाउँ अलिक राम्रो लाग्छ, कुन चाहिँ ठाउँ जानु मन लाग्छ?
धेर ट्याम्के लाग्छ अनि भुल्के।
भुलभुले गएको छ कि छैन?
भुलभुले गएकै छैन।
भुलभुले गएको छैन।
ट्याम्के चाहिँ धेरै पटक गइसक्यो।
कतिपल्ट भइसक्यो टेम्केको चाहिँ?
ट्याम्के त 6-7 चोटि नै भइसक्यो।
6-7 चोटि
ट्याम्के 6-7 चोटि भइसक्यो। भुलभुले चाहिँ अब जानुपर्छ।
जानुपर्छ, गएको छैन।
गएको छैन,
भिडियो यताउतातिर देखेछ कि छैन?
देखेको छ,
त्यतातिर कस्तो लाग्छ?
राम्रो लाग्छ।
त्यही भएर जाउँ जाउँ लाग्छ।
हजुर।
अनि साफसुधा भन्ने सुनेछ कि छैन?
सुनेको छ,
त्यहाँ जानु मन लाग्छ लाग्दैन?
त्यहाँ पनि अलिअलि नै मन लाग्छ।
अलिअलि।
हजुर।
साफसुधाको उहरू देवधामहरू देखेछ कि छैन भिडियोतिर यता कतै मिडियातिर?
अलिअलि चाहिँ देखे देखे जस्तो लाग्छ।
देखे देखे जस्तो लाग्छ। अनि काठमाडौँहरू कतिको जानु मन लाग्छ?
जानु मन लाग्छ।
काठमाडौँतिर जानु मन लाग्छ, घुम्नु मन लाग्थ्यो होइन?
हजुर, धेरै नै मन लाग्छ टङ्कीहरू जानु, घुम्नु मन लाग्छ, साथीहरूसँग रमाइलो गर्दै।
रमाइलो गर्दै काठमाडौँको ठाउँहरू घुम्नु मन लाग्थ्यो, कस्तो कस्तो छ भनेर होइन?
हजुर। हजुर।
अनि पोखरा भन्ने ठाउँ सुनेको छ कि छैन?
अलिअलि चाहिँ सुनेको।
अलिअलि चाहिँ।
हजुर।
अनि जानु मन लाग्छ लाग्दैन?
त्यहाँ मन लाग्छ।
कस्तो छ भन्ने हुन्छ होइन?
हजुर, कस्तो छ के होला भन्ने सोचमा मन छ त्यस्तो चाहिँ।
जाने मन होला।
हजुर।
अनि दिक्तेल त गएको होला नि त?
दिक्तेल त गइसकेको।
दिक्तेल चाहिँ?
हजुर।
दिक्तेल गइसकेको। अब दिक्तेल चाहिँ कस्तो लाग्यो त?
दिक्तेल राम्रै लाग्यो, बजारै बजार छ, राम्रै लाग्यो।
बजार छ।
हजुर।
भोजपुर भन्ने ठाउँ सुनेको होला नि?
सुनेको।
भोजपुर जानु मन लाग्छ लाग्दैन?
लाग्छ, त्यहाँ पनि जानु मन चाहिँ।
भोजपुरतिर पनि।
हजुर।
त्यहाँको के कस्तो छ भन्ने कुराहरू, वातावरणहरू थाहा छ कि छैन भोजपुरको?
थाहा छैन त्यस्तो त।
थाहा छैन।
हजुर।
अब बिस्तारै गएर चाहिँ बुझ्ने होला।
हजुर, बिस्तारै गएर बुझ्ने।
के कस्तो छ भनेर।
हजुर।
अनि दिक्तेल बजारमा सबभन्दा मिठो के लाग्यो खाँदाखेरि खानेकुरामा?
जेरी।
जेरी।
हजुर।
कस्तो हुन्छ जेरी चाहिँ?
जेरी गुलियो हुन्छ, मिठो हुन्छ।
मिठो हुन्छ।
हजुर।
को को गएको दिक्तेल चाहिँ?
आपा, म, नाना।
आपासँग गएको तिनजना?
हजुर।
उतै बसेको कि आएको?
आएको।
आएको।
बिहान 4 बजी हिँडेको, त्यस्तै 9-10 बजीतिर पुगिन्थ्यो। अनि यस्तो किलमिल गर्दा 2-1 बज्थ्यो, अनि त्यहाँदेखि फेरि आयो। त्यस्तै 9 बजीतिर आइपुगिन्थ्यो घर।
9 बजीतिर। अनि हिँड्नु सकिन्थ्यो?
सकिन्थ्यो। उकालोमा चाहिँ अलिक गाह्रो पर्थ्यो, अनि आउनु त हिँड्नु त सकिन्थ्यो।
आपालाई भेटिन्थ्यो भेटिँदैन थियो बाटोतिर?
आपालाई अलिक भेट्नु सकिँदैन।
हिँड्दा?
आपा छिटो हिँड्नुहुन्छ, त्यसैले भेट्नु सकिँदैन।
त्यसैले।
हजुर।
अनि घरमा आइपुग्दा कस्तो हुन्थ्यो?
गलेको महसुस हुन्थ्यो।
गलिन्थ्यो साह्रै?
हजुर।
आउने बित्तिकै खाना खाएर सुतिन्थ्यो कि खाना नखाइ?
खाना नखाई।
नखाइ?
कहिले हजुर, तिनचोटि गएको दिक्तेल, एक दिन चाहिँ खाना नखाई सुत्यो आएर उक्लेकै। सुरु दिन जाँदा चाहिँ त्यसपछि त खाना खाएर सुरु दिन त साह्रो बलियो, त्यसैले कहिले हिँडेको थिएन टाढो बाटो, त्यही भएर।
त्यही भएर चाहिँ साह्रै बलियो।
हजुर। हजुर।
अनि बाटोमा हिँड्दाखेरि खानेकुराहरू कतिको खाइन्थ्यो, बाबुहरूले कतिको दिन्थ्यो?
दिन्थ्यो टन्नै, किनेर बाटो बाटो बोकेर हिँडिन्थ्यो, टन्नै टन्नै बोकेर हिँडिन्थ्यो। अनि त्यसैले बाटोमा खाँदै आइन्थ्यो।
के चाहिँ खान्थ्यो त बाटोमा हिँड्दा, के खाइन्थ्यो?
यसै आँपहरू, फलफुल।
आँपहरू, फलफुल खाइन्थ्यो।
हजुर।
फलफुलमा सबैभन्दा मिठो के हो?
म चाहिँ आँप लाग्छ मिठो।
आँप।
हजुर।
आँप, अनि त्यसपछि अर्को?
कोला मनपर्छ।
कोला।
हजुर। अन्त त्यो ठिक ठिकै।
लिची हुन्छ, अङ्गुर हुन्छ।
हजुर, तिनीहरू ठिक ठिकै।
ठिक ठिकै मनपर्छ। अनि दिक्तेल बजार राम्रै लाग्यो। दिक्तेल बजारको देवी थान भन्ने ठाउँ गएको छ कि छैन?
हजुर। त्यहाँ त छैन गएको।
सुनेको छ कि छैन?
सुन्नु चाहिँ सुनेको।
सुन्नु चाहिँ सुनेको।
हजुर।
जानु चाहिँ गएको छैन।
हजुर।
राम्रो छ ठाउँ।
हजुर।
दिक्तेलको देवी थान भन्ने ठाउँ पनि। अनि अरू ठाउँहरू त कतै गएको छैन होला?
छैन।
सबैभन्दा खानेकुरा डाइटमा चाहिँ कुन डाइट चाहिँ खानु मन लाग्छ?
डाइटमा त घिउ।
घिउ।
हजुर।
अनि मौरीको मह हुन्छ।
घिउ, मह। हजुर।
मौरीको मह कतिको मनपर्छ?
मनपर्छ।
अनि चना मटर हुन्छ।
हजुर।
चना मटरमा कस्तो लाग्छ?
चना मटर पनि ठिक ठिकै लाग्छ।
ठिक।
सबसे डाइटमा चाहिँ घिउ र मही मिठो लाग्छ।
अन्डा।
हजुर।
अनि औषधिमा, अनि औषधिहरूमा मतलब लडेको ओडेको हुन्छ नि, हो त्यस्तोहरूमा चिप्ले किरा भयो।
हजुर। हजुर।
चिप्ले किरा कति मनपर्छ?
चिप्ले किरा मनपर्छ।
सर
अन्डा, चिप्ले किराको अन्डा मनपर्छ, चिप्ले किरा मनपर्छ।
मनपर्छ।
हजुर।
आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई, के कस्तो लाग्यो? आज भाइसँग कुराकानी हामीले गरिसकेको छौँ सुरुदेखिको अन्तिमसम्म हेरेर। अनि हिजोको भिडियो हजुरहरू सामु कस्तो लाग्यो मेरो आमासँग कुराकानी गरेको त्यो भिडियो चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। मन पर्यो होला सायद, कतिजनालाई त हेरेर त त्यो भिडियोले त मन पनि कस्तो भयो होला हजुरहरूलाई। कतिजना त आफ्नै आमा जस्तै लाग्यो होला, त्यही पनि आफ्नो आमा नभए पनि आफ्नै आमा मानिदिनु होला। मैले भिडियो जानी नजानी बनाएको छु, तपाईँहरूले राम्रै लाग्यो होला, जहाँसम्म लाग्छ राम्रै लागे जस्तो लाग्छ। कतिजना त आमाको भिडियो हेरेर दुःख लाग्यो होला कतिजनालाई, कतिजना त रुनु पनि सक्नु भएन होला, कतिजना रुनु पनि भयो होला। अनि त्यस्तै त्यस्तै छ कथाहरू। दुःख पाएर बिहे गरेर आएर दुःख पाउनु भयो आमाले, दुःख पाएर पनि के गर्नु, हामी भयौँ, हामी भएपछि झन् दुःख पाउनु भयो आमाहरूले चाहिँ। त्यही भएर दुःख दुःखको भिडियोहरू आउनेछ म सामु चाहिँ। अझै आपाको पनि भिडियो आउँछ तपाईँहरू सामु, तपाईँहरू हेर्नु चाहिँ नभुल्नु होला। आज आपाको भिडियो ल्याउनु पर्यो भन्दै थिएँ, आपा अलिकति बिजी हुनुभयो, त्यही कारणले भिडियो ल्याउनु पाइनँ हजुरहरू सामु आपाको चाहिँ। अब फेरि अर्को दिन चाहिँ आपाको नै ल्याउँछु होला म भिडियो चाहिँ तपाईँहरू सामु। आपाको ल्याइनँ भने म कान्छी बहिनीको ल्याउँछु भिडियो। तपाईँहरूले कान्छी बहिनी र आपाको भिडियोमा एकजनाको ल्याउँछु भिडियो तपाईँहरू सामु। एकदम हेर्नु चाहिँ तपाईँहरू नछुटाउनु होला, कोही ल्याउँछ भनेर भिडियो चाहिँ तपाईँहरूले हेर्नुलाई चाहिँ एकदम ढुक्क भएर बस्नु होला।
हाम्रो यस नेपाली कथाको च्यानलमा लाइक, कमेन्ट र सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला साथीहरू।
च्यानल
अनि आमाको भिडियोहरू त हेरिसक्नु भएको होला हजुरहरूले। हाम्रो आमाको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? र मेरो पनि भिडियो आउँदैछ हजुरहरू सामु। के कस्तो भिडियो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिनुहोला, माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला, म यति नै भन्न चाहन्छु।